लगभग 14 वर्षको समयपछि म पुनः एनसिएफमा फर्कने मौका पाएको छु र धेरै हजारौँ पास्टर साथीहरूले, अगुवाहरूले प्रार्थना साथ मलाई फेरि यो स्थानमा लिएर आउनुभएको छ। सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि मेरा ती हजारौँ साथीहरू, पास्टरहरू, जुनहरूलाई म सचमुच मेरो हृदयले नै माया गर्छु, आदर गर्छु, सम्मान गर्न चाहन्छु। उहाँहरूले म प्रति दर्शाउनु भएको सदा सहायताको लागि, मायाको लागि र मेरो लागि वास्तवमा एनसिएफको अध्यक्षको पद पोजिसनली नयाँ होइन, तर 14 वर्षपछि फर्कने मौका पाउँदा चुनौती चाहिँ नयाँ हो। अहिले भएको थुप्रै थुप्रै घटना परिघटनाहरू राष्ट्रिय रूपमा हाम्रो आफ्नो देश, अन्तर्राष्ट्रिय रूपमा घटना घटिराखेका अवस्थाहरू, परिवेश परिस्थिति जो छ यो बिचमा र इसाई समाजभित्र नेपालको मण्डलीहरूको बिचमा जुन खालको एउटा ट्रेन्ड छ अहिले, जुन खालको एउटा दौड छ, त्यो दौडलाई, त्यो उसलाई हामीले एउटा पोजिटिभ दिशातिर लैजाने र मैले मेरो आगामी 3 वर्षको कार्य समयलाई समष्टि रूपमा 3वटा सबाट मैले यसलाई व्याख्या गरेको छु। यसलाई रूपरेखा अर्थात् सिनोप्सिसको रूपमा यो 3 वर्षको कार्यकालमा यो तिनटै स स सबाट उठ्ने तिनवटा शब्दकै वरिपरि रहेर म प्रभुको अनुग्रहमा र साथीहरूको सहयोगमा यी कुराहरू गर्ने मेरो मनसाय छ। यो मेरो दर्शन हो, यो मेरो हृदयको एउटा पुकार पनि हो, सबैलाई प्रार्थनाको निम्ति अनुरोध पनि हो। पहिलो कुरो, आउँदो 3 वर्ष एनसिएफको सम्बन्ध, एउटा आत्मीय सम्बन्ध, मेरो भनाइ मतलब सम्बन्ध सामान्य सम्बन्ध, एउटा विश्वासीको सम्बन्ध अर्को विश्वासीसँग हुनु, त्यो मात्रै प्रेरित विश्वासको सारमाथि विश्वास गर्ने सबैजना विश्वासीसँग हाम्रो सम्बन्ध हुनु यो थियोलोजिकली सही कुरा हो। सामान्य सम्बन्धको कुरा गरिराखेको छैन, एउटा आत्मीय सम्बन्ध, जुन आत्मीय सम्बन्धले हामीलाई एक अर्काको परिपूरक अङ्गको रूपमा रहिकन प्रभुको सेवा गर्ने एउटा भावनातिर लैजान्छ हामीलाई। र त्यो सँगसँगै हामीलाई एक प्रकारले भनौँ भने एउटाले अर्कोलाई राम्रो प्रकारले चिन्ने, बुझ्ने र त्यही प्रकारले व्यवहार गर्ने एउटा सम्बन्ध, त्यो सम्बन्ध जुन सम्बन्धले हामीलाई सही दिशातिर जानलाई प्रेरणा दिन्छ। त्यो सम्बन्ध जुन सम्बन्धले हामीले अर्कोलाई राम्रोसँग चिनेर बुझेर सहनशीलता, धैर्यता को दिशातिर हामीलाई उन्मुख गराउँछ। त्यो सम्बन्ध जसले हामीलाई संसारदेखि लिकन स्वर्गसम्म पुग्नलाई हामीले प्रेरणा दिन्छ। त्यो खालको सम्बन्ध, त्यो सम्बन्ध जुन सम्बन्धभित्र साँचो स्वर्गीय शान्तिको अनुभूति गर्न सक्छ। एउटा त्यो सम्बन्ध जुन सम्बन्धले हामीलाई, हामी एउटा व्यक्ति अर्को व्यक्ति, एउटा विश्वासीको नजिक अर्को विश्वासी जाँदा उनले असहज परिस्थिति नगरेको होस्, सहज परिस्थिति भएको होस्, प्रभुलाई धन्यवाद दिन सकुन्। प्रभु, मेरो नजिकमा रहनुभएको दाइको लागि म परमेश्वरलाई, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। मेरो नजिकमा आइकन मसँग प्रार्थना गर्ने दिदीको लागि, दाइको लागि, दाजुको लागि, हजुरबाको लागि, हजुरआमाको निम्ति प्रभु म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो खालको धन्यवादको प्रार्थना हृदयको पुकार हो। यो खालको पुकार चाहिँ सही सम्बन्ध जब हाम्रो एउटासँग अर्कोको सम्बन्ध हुन्छ, त्यो बेलामा चाहिँ यो सही सम्बन्धले हामीलाई त्यो दिशातिर लैजान्छ। त्यो सम्बन्ध जुन सम्बन्धभित्र हाम्रो शर्त हुँदैन, हाम्रो स्वार्थ हुँदैन र हाम्रो आफ्नो हिडन एजेन्डा हुँदैन। त्यो सम्बन्धभित्र एउटा स्वर्गीय आनन्दको अनुभूति हुन्छ, जुन अनुभूतिभित्र हाम्रो सारा डिफ्रेन्सेसहरू, सारा भिन्नताका कुराहरू विलिन भएर जान्छ। किनकि यो एउटा पावरफुल र शक्तिशाली शब्द हो, जुन शब्द शब्दमा मात्र सीमित हुनु हुँदैन। र म विश्वास गर्छु एनसिएफको सम्बन्ध योभन्दा अगाडि अरूसँग नभएको भन्न खोजेको मेरो आशय त्यो होइन, तर भइराखेको कुरामाथि त्यो सम्बन्ध जसले हामीलाई सही दिशातिर शान्तिमा रहन, शान्तिको बन्धनमा परिश्रम गर्न, शान्तिको नजरले अरूलाई हेरिदिन, बुझिदिन सहायता गर्छ। दोस्रो कुरो सङ्गतिको कुराहरू। अब एनसिएफ स्वयंको इतिहासमा यो सङ्गतिको धेरै नै महत्त्वपूर्ण भूमिका छ, थियो र छ। र यिनै कुराहरू सम्बन्ध, यो सम्बन्धपछिको सङ्गति, सङ्गति चाहिँ यस्तो खालको सङ्गति जुन सङ्गतिभित्र रहँदा हामीलाई एक दोस्रोको नजिकमा जाँदा, सामिप्यमा बस्दा हामीलाई असहज परिस्थितिको अनुभूति हुँदैन। प्रभुलाई धन्यवाद दिने, पुनः एकचोटि प्रभुलाई धन्यवाद दिने, एउटाले अर्कोलाई सचमुच रूपमा एउटा व्यक्ति, एउटा भाइ, एउटा दाजु हाम्रो नजिकमा बसिकन स्तुति प्रशंसामा हात उठाउँदाखेरिमा, सङ्गतिमा बस्दाखेरिमा सबैले एउटा आशिषको अनुभूति गर्न सक्ने सङ्गति। अनि त्यो सम्बन्ध पछिको सङ्गति, त्यो सङ्गतिको दायराभित्र, त्यो सङ्गतिको आफ्नो त्यो पछिको बाउन्ड्रीको लिमिटेसन हुँदैन, त्यसको असीमित बाउन्ड्री हुन्छ। यो सङ्गतिभित्र, यो सङ्गतिको आत्मा यति साह्रो बृहत हुन्छ, यो सङ्गतिको मुटु यति ठुलो हुन्छ जुन सङ्गतिभित्र सबै खालका व्यक्तित्वहरू अट्न सक्छ। र सङ्गतिभित्र हामीलाई, मैले भन्नुपर्छ, हामीलाई कार्यगत एकता नहुन सक्छ, तर उद्देश्यगत हाम्रो एकता हुन सक्छ, त्योभित्र हुनुपर्छ। हाम्रो सबैजनाको उद्देश्य चाहिँ परमेश्वरलाई महिमा दिने हो। यो देशमा ख्रिस्ट उचालिएको देख्न चाहने हाम्रो उद्देश्य हो। र कार्यगत एकता, अब घर निर्माण गर्ने व्यक्तिहरूले कसैले पूर्वबाट सुरु गर्छ, कसैले दक्षिणबाट सुरु गर्छ, तर सबैको उद्देश्य चाहिँ घर निर्माण गर्ने नै हुनुपर्छ। कार्यगत एकता हुनुपर्छ भन्ने खालको मेरो मनसाय होइन, तर उद्देश्यगत एकता हुनुपर्छ। र सङ्गतिभित्र चाहिँ हामीलाई त्यो दिशातिर लैजान्छ। र तेस्रो स छ, त्यो चाहिँ सहकार्य। सहकार्य गर्ने कुरा, हामीहरू सानातिना काम गर्नु पर्यो भने, सानातिना काम आँट्नु पर्यो भने हाम्रो नजर पहिला चाहिँ हाम्रो देशको सीमादेखि बाहिर जान्छ। र नेपालभित्रै परमेश्वरले यति धेरै अथाह सम्पत्ति दिनुभएको छ, जसको सही सदुपयोग गरेको खण्डमा हामी यो देशमा धेरै ठुल्ठुलो कामहरू गर्न सक्छौँ, जसको फलस्वरूप हामीलाई बाह्य समाजले, हाम्रो अरू धर्मावलम्बीहरूले हामीलाई लगाएको लाञ्छनाहरूको मा कमी आउनेछ। मान्छेले हामीलाई विदेशी धर्म मानिकन रातारात धनी हुने भन्ने खालको लाञ्छनाहरूमा कमी आउन सक्छ। हामीमाथि रहेको, हामीमाथि लगाएको चार्जहरू कम हुन सक्छ। हामीले भन्नुपर्छ, भर्खरै हाम्रो देशको कानुनले पनि हामीलाई धर्म निरपेक्ष मुलुक हो भन्नेतिर हामीलाई लैजान सक्दैन, किनकि हामीलाई एउटा धर्म परिवर्तनमा हामीले बन्देज लगाएको छ। र यो क्रममा नेपाली इसाईहरूले, नेपाली इसाई मण्डलीका पास्टर अगुवाहरूले एउटा डिग्निफाइड, एउटा इज्जतपूर्ण जीवन जिउने हो भने हाम्रो मण्डलीहरूभित्र, अन्तर्मण्डलीभित्र रहेको सम्बन्ध अनि सङ्गति र सहकार्यको हामीले एउटा सह अस्तित्वको आधारमा हामीले विकास गर्नुपर्छ। तिनवटा पहिला सम्बन्ध, म कसैसँग मेरो सम्बन्ध आत्मीय सम्बन्ध छ, त्यो व्यक्तिलाई म सचमुच प्रेम गर्छु भने त्यो व्यक्तिको लागि म प्रार्थना मात्रै होइन, त्यो व्यक्तिलाई मैले सक्ने कुराहरू सबै कुरो गर्न चाहन्छु, म तयार हुन्छु। अनि अहिले चाहिँ हामीको अहिलेको नेपाली इसाई धरातलभित्र धेरै हदसम्ममा हामीले हाम्रो आङ कन्याएर हाम्रो छारो उडाएको, दुनियाँलाई एउटा तमासा देखाएको अवस्था छ। तछाड मछाडले हामीलाई धेरै ठाउँमा लज्जास्पद अवस्थाको सिर्जना गरेको छ। र यी सबै कुराको बिचमा पूर्ण विराम लाग्नुपर्छ र कार्यगत एकतामा होइन तर उद्देश्यगत एकतामा हामी सबैजना एक हुनुपर्छ भन्ने खालको मेरो आह्वान छ सबैजनालाई।
सुन्दाखेरि यो नेपाली मण्डलीको लागि र एनसिएफ नेपालको लागि निकै अपरिहार्य देखिन्छ तीनवटा सहको जुन योजना यहाँले प्रस्तुत गर्नुभयो, एउटा रणनीति होइन, यसलाई कार्यान्वयन गर्न सकिन्छ 3 वर्षको कार्यकालमा यो म कम्प्लिट गर्न सक्छु भन्ने तपाईँसँग आधार के छ?
म म यो विषयमा धेरै बोल्न चाहन्न।
यसको लागि तयारी के छ तपाईँको?
यो गरेर मैले तपाईँलाई योभन्दा अगाडि पनि भनिसकेको छु, हामी काम गर्नुपर्छ परमेश्वरको अनुग्रहमा रहेर। उहाँले गर्नु भनिकन अराउनु भएको कामहरू सफल हुनको लागि मात्रै होइन, एउटा विश्वास योग्य रहेर काम गर्नुपर्छ हामीले। मलाई जहाँसम्म लाग्छ यी कुराहरू हामी हाम्रो बढ्दै गरेको मण्डलीहरूको अगुवाहरू, सङ्ख्यात्मक रूपमा बढ्दै गरेको पास्टरहरू, अगुवाहरूको बिचमा कसरी प्रस्तुत गर्छौँ, म्यासेजलाई हुबहु त्यस्तै राखेर प्रस्तुतिको एउटा तरिका, मेथडलाई चाहिँ हामीले कसरी लैजाने हो, त्यो चाहिँ ठुलो चुनौती कुरा छ। अब दाजुभाइहरूलाई अब हाम्रो बिचमा यस्तो पनि छ, त्यस्तो यस्तो मण्डलीहरू पनि छ, सैद्धान्तिक रूपमा डक्ट्राइनली हामी के डिफ्रेन्सहरू होला, तर मलाई जहाँसम्म लाग्छ, मैले अघि भनिहालेँ, हामीले शान्तिको सिर्जना, एकताको सिर्जना गर्न खोजिराखेका छैनौँ। शान्ति त परमेश्वरले हामीलाई दिइसक्नु भएको छ, एकता पनि परमेश्वरले हामीलाई दिइसक्नु भएको छ। अब यसलाई हामीले मेन्टेन गर्ने कुराहरू, एकता कायम राख्न निम्ति आत्माको भरपुरीमा परिश्रम गर्ने कुरा हो। परिश्रम नै कस्तो खालको परिश्रम? प्रेममा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठानेर, दासको मन लिएर, एजेन्डालाई एकातिर थाँती राखेर अनि प्रभुलाई मध्यबिन्दुमा राखेर सेवा गर्नुपर्ने कुराहरू छ। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ नेपाली मण्डलीहरूमा रहेको थुप्रै चुनौतीहरू छन्। आउँदै गरेको नयाँ नयाँ नवआगन्तुक अगुवाहरू, नवआगन्तुक विचारहरू, नवआगन्तुक सिद्धान्तहरूले अहिले नेपालमा धेरै ठुलो चुनौती दिँदैछ हामीलाई। झुटो शिक्षाको कुराहरू बिगबिगी छ। यो बिचमा कमसेकम हामी प्रेरित विश्वासको सारमा विश्वास गर्ने मण्डलीहरूको बिचमा समस्या चाहिँ के हो भने धेरै पटक हामीहरू यो एकताको सिर्जना गर्ने अनि शान्तिको सिर्जना गर्ने कुराकानी गर्छौँ। यी एकता पनि शान्ति पनि परमेश्वरले हामीलाई दिइसक्नु भएको छ, यो जग बसालिसकेको छ। अब हाम्रो काम चाहिँ आज्ञाकारी भएर यो कुराहरूलाई हामीले मेन्टेन गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। परिश्रम भन्ने मतलब मैले कामद्वारा मुक्ति पाउन सकिन्छ भन्न खोजेको यो होइन, तर हामीले एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठानेर एउटा दासको आत्मा लिएर, सेवकको आत्मा लिएर हामी अघि बढ्यौँ भने मलाई आशा छ, विश्वास छ, यो तिनवटा सले नेपालको मण्डलीमा एउटा नौलो आयाम थप्नेछ। र हामीले यो कुरालाई प्रस्तुत गर्नलाई समय लाग्न सक्छ, तर ऊर्जाशील र दर्शन भएको व्यक्तिहरूले मात्रै गर्न सक्छ। त्यस कारण प्रभुले यति खालको व्यक्ति दिउन् यो देशको निम्ति। अब हाम्रो दृष्टिकोण हाम्रो मण्डलीको बाउन्ड्रीदेखि धेरै टाढा जानुपर्छ हाम्रो देश। हजुर,
अघि पनि तपाईँले भनिहाल्नुभयो यो पोजिसन तपाईँको निम्ति नौलो होइन। दुईवटा कार्यकाल 2053 साल ताका तपाईँले दुईवटा कार्यकाल एनसिएफको अध्यक्षमा यहाँले एउटा सफल कार्यकाल सुसम्पन्न गरिसक्नु भएको छ। त्यस्ताका तपाईँको कार्यकालको निकै चर्चा भएको थियो। नेपालमा एनसिएफ अन्तर्गतका थुप्रै चर्चहरू निर्माण भए भन्ने कुराको प्रशंसा अहिले पनि प्रशंसा भइरहेको हामीले सुन्न पाएका छौँ। अबको यो एउटा भनौँ नेपाली क्रिस्चियन इतिहासको पहिलो एउटा सङ्गति भएको कारण एनसिएफ नेपाललाई हेर्ने दृष्टिकोण मान्छेको बिचमा अलिक फरक भयो। तपाईँको अब नेतृत्व आइसके पछाडि अब ती मण्डलीहरूले जसरी एनसिएफ नेपालले पहिला जुन खालको हेर्ने दृष्टिकोण थियो, जुन एनसिएफ नेपालको जुन साख थियो नि, त्यो अब पुनः फर्किन्छ भन्ने हामी भन्न सक्छौँ, विश्वास लिन सक्छौँ।
म आशा गर्छु र मेरो प्रार्थना पनि यही नै छ। यी सबै कुराहरूको सुरुवात एक प्रकारले हामीले गरि पनि सकेका छौँ। मभन्दा अगाडिका मेरा भाइहरू दाजुहरू जो अध्यक्ष भइसक्नुभयो उहाँहरूसँग परामर्श लिने कुराहरू र कुरो चाहिँ के बुझ्नु पर्यो भनेदेखि हाम्रो कुराहरू हामी एकैचोटि सगरमाथा चढ्न चाहन्छौँ, सगरमाथामा एकैचोटि पुगिन्न, त्यसको लागि त लुक्लादेखि सुरु गर्नु पऱ्यो, बेस क्याम्प पुग्नु पऱ्यो, अनि एउटा सिङ्गो हात्ती खानु पऱ्यो, तर एउटा घाँसबाट सुरु गर्नु पऱ्यो। हामी सिङ्गो हात्तीले निल्न खोजेको अवस्थामा अड्किन्छ। अहिलेको एकताको कुरो पनि त्यही हो, हामीले बृहत कुराहरू गर्छौँ र मलाई जहाँसम्म लाग्छ परमेश्वरले जे गर्नुभयो मेरो कार्यकालमा योभन्दा अगाडि 53 सालदेखि 60को दशकसम्म, त्यसमा यसको सम्पूर्ण श्रेय र महिमा चाहिँ परमेश्वरलाई जान्छ। त्यसपछि मेरा ती धेरै मित्रहरू जुनहरूले मन र मुठी खोलिकन प्रार्थनासहित ती व्यक्तिहरूलाई ती मण्डलीको कामको निम्ति दिनुभयो र तेस्रो चाहिँ म नेपालको ती पास्टरहरूलाई, ती अग्रजहरूप्रति मेरो एकदम नै धन्यवाद दिन चाहन्छु जुनहरूले मलाई हातेमालो गर्नुभयो। त्यसो त त्यसो त अघि तपाईँले भन्नु त मेरो विषयमा टिका टिप्पणी गर्ने मान्छेहरू पनि थिए। अनि टिका टिप्पणी गर्ने मान्छेहरू पनि थिए, हनोकले यहाँ गर्यो, त्यहाँ गर्यो, यहाँ बिगाऱ्यो, त्यहाँ बिगाऱ्यो भन्ने पनि कुरा थियो मसँग। मैले ती हरेक व्यक्तिको निम्ति मैले प्रभुलाई धन्यवाद दिएको छु। मेरो पछाडि अगाडि टिका टिप्पणी गर्ने मान्छे भएन भने म अलर्ट हुँदिनँ। एकजना विद्वानले भनेको छ कि हरेक क्रिटिसिजमलाई मैले मेरो विषयमा क्रिटिसाइज गर्ने हरेक व्यक्तिहरूलाई मैले मेरो आत्माको रक्षा गर्ने पहरेदार ठानेको छु। अनि हनोक तामाङ सायद यहाँ हुनुहुन्थेन होला, सब थोरै थुप्रै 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 चुनौतीहरू घुम्तीहरू आए गए। अनि धेरै यस्ता पास्टरहरू पनि देखेँ मैले जुनहरूले मेरो अगाडि स्वर्गदूतै भन्ने, मेरो पछाडि कुनै के के गर्ने, यस्तो पनि धेरै देख्यो। त म यी सब कुरादेखि डराउने मान्छे होइन। म डराउने यो अर्थमा डराउँदैन, मेरो तिनवटा एच एकदम स्पष्ट छ। यो तिनवटा चिज मेरो स्पष्ट छ जो नहेम्याको पुस्तकमा हामी देख्छौँ।
कुन कुन?
नहेम्याको तिनवटा चिज स्पष्ट थियो। उसको सबभन्दा धारिलो र लाग्ने हतियार त्यो नै थियो, उसको मिसाइल त्यो थियो, उसको आर्मर त्यो नै थियो। त्यो हो उसको हार्ट, उसको मन सफा थियो, अनि उसको मस्तिष्क सफा थियो र उसको ह्यान्ड, उसको हात सफा थियो। अनि मसँग रहेको हतियार पनि यिनै कुराहरू हुन्, मसँग अरू कुराहरू केही पनि छैन। अनि यी तिनवटा कुराहरूलाई मैले प्रभुसँग प्रार्थना गर्छु, हे प्रभु मेरो यो तिनवटा कुरालाई तपाईँ परमेश्वर मलाई सधैँ सफा राख्न सहायता गर्नुहोस्। Regardless what people say about me, मेरो पछाडि अगाडि जे जे भन्छन्, तर यी तिनवटा कुराहरू तपाईँको अगाडि मलाई सधैँ सफा राख्न सहायता गर्नुहोस्। भजन सङ्ग्रहको लेखकमा पाउलले के अरे हाम्रो दाउदले बताउनुहुन्छ, हे परमेश्वर तपाईँ अन्तस्करणमा सत्य खोज्नुहुन्छ, सत्य खोज्नुहुन्छ। अनि दाउदले भन्दछ अन्तस्करणमा तपाईँ सत्य खोज्नुहुन्छ। पहिलो कोरिन्थी 11 अध्यायमा प्रभु भोजको विषयमा पावलले कुराकानी गर्दैन, पावलले भन्छ मानिसले आफूले आफूलाई जाँचोस्, जाँचोस्, पहिलो कुरा, अरूलाई होइन। र मेरो प्रार्थना गर्ने मित्रहरूलाई यो सन्देश छ। मेरो पछाडि थुप्रै कुराकानी काट्ने अगुवाहरूलाई पनि सन्देश यो नै छ। मलाई माया गर्नेलाई पनि यो सन्देश छ, मलाई माया नगर्नेलाई पनि सन्देश यो नै सन्देश छ कि हामीले आफूलाई आफूलाई जाँचौँ, जाँचोस्। प्रभु भन्नुहुन्छ भजन सङ्ग्रहको पुस्तकमा दाउदले कि प्रभु तपाईँ अन्तस्करणमा सत्य खोज्नुहुन्छ, संसारमा होइन, संसारमा रहेको मान्छेभित्र रहेको अन्तस्करणमा परमेश्वर सत्य खोज्नुहुन्छ। त्यो खालको सत्य जुन सत्यले हाम्रो विवेकले दोष दिँदैन, विवेकले दोष दिँदैन। जुन विवेक सफा छ, तिनवटा H, my head, my heart and my hand. अनि मेरो हतियार चाहिँ यिनै कुराहरू हुन्। अनि म जहाँ जाउँ म सबैलाई यो सन्देश दिन्छु। अनि प्रभुले नहेम्याको पनि यो नै हतियार थियो र उसलाई प्रभुले विजय दिनुभयो। मलाई आशा अनि विश्वास छ आगामी 3 वर्ष तपाईँहरूको प्रार्थना, तपाईँको सहयोग, तपाईँको सुझाव लिएर म दिन अनि नम्रतामा सेवा गर्न सकौँ भन्ने मेरो प्रार्थना छ। धेरै धेरै धन्यवाद।